अपनीमा पनि विपनीमा पनि सारा दुनियाँले तिम्रो नाम त्यसरी दोहोऱ्याओस् जसरी सानोमा तिमी आफूले सिकेको नयाँ शब्द दिनरात दोहोऱ्याइरहन्थ्यौ। ह्याप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा दिन म केही सक्दिनँ। आज तिम्रो जन्मदिनमा दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी थिएँ। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी थिएँ। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ भनेर मलाई सोद्धा मेरा ओठले तिमीलाई सम्झिन्छ। बिहान बेलुकी।
आमा, रेडियो सुनेर बसिरहनु भएको छ?
अँ बाबु।
तपाईँलाई भेट्न मान्छे आछन्।
को आएछ फेरि? घरबाट आए?
होइन, पत्रकार यसो सोधपुछ गर्न आएका रे। यसो गफ गर्दै गर्नु, म तलतिर गएर आउँछु है। ल, आश्रममा धेरै काम छ, सबैलाई हेर्नु पर्यो नि। सरहरू आमा त्यहीँ हुनुहुन्छ, यसो गफ गर्दै गर्नु ल, म यसो घुम्छु।
नमस्कार आमा, म पत्रकार हो आमा, लिनु हजुरको लागि। अनि आमा सन्चै हुनुहुन्छ नि?
खै बाबु, अहिलेसम्म त बाँचेकै छु।
आज यसो आमासँग सुख दुःखका गफहरू गरौँ कि भनेर आएको आमा।
खै बाबु, के सुख दुःखको बात मार्नु
आमा, हजुर यो आश्रममा आएको कति भयो?
भयो होला नि बाबु, 20-22 वर्ष
20-22 वर्ष भइसक्यो है आमा।
भयो।
अनि आमा, यहाँको वातावरण कस्तो छ त? हजुरलाई सन्चो राम्रै छ नि?
ठिकै छ।
भाइ रेडी छ? हामी हजुरसँग केही कुराहरू राख्छौँ, हजुरले अप्ठ्यारो नमानिकन बोल्नुहोस् है। आदरणीय दर्शकवृन्द नमस्कार। सधैँ झैँ आज पनि हामी यहाँहरूको माझमा फरक शीर्षक लिएर उपस्थित भइसकेका छौँ। आज भने हामी यस्तो प्राङ्गणमा छौँ जहाँ धेरै वृद्ध बुवा आमाहरू हुनुहुन्छ। हामी यस वृद्ध आश्रममा रहेर यो वृद्ध आश्रमको बारेमा यहाँहरूलाई जानकारी गराउनुभन्दा पनि विशेष गरी हामीसँग एकजना आमा हुनुहुन्छ। हामी उहाँ आमा जो 20औं वर्षदेखि यस आश्रममा आश्रय लिइराख्नु भएको छ, हामी त्यो आमाको जीवन कथा, व्यथा र तिता मिठा क्षणहरू यहाँहरू समक्ष प्रत्यक्ष प्रसारणमा लागिरहेका छौँ। हाम्रो यस कार्यक्रमलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आउनुहोस्, आमासँग कुराकानी गरौँ। आमा, स्वागत छ यहाँलाई। आमा, हजुरको नाम चाहिँ?
विष्णु माया।
ए, विष्णुमाया। अनि आमा, हजुरको घर?
घर त मेरो यहीँ हो बाबु, यहीँ हो।
मेरो मतलब हजुरको यो आश्रममा आउनुभन्दा अगाडि हजुर कहाँ हुनुहुन्थ्यो आमा? हजुरको घर परिवार, आफन्तजन कोही?
त्यस्तो गाउँको पनि के कुरा गर्नु बाबु, त्यो छोरो त्यस्तो कुपुत्रको नि के कुरा गर्नु, त्यो बुहारी त्यस्तालाई पनि के बुहारी भन्नु, त्यो त राक्षसनी हो, राक्षसनी।
आदरणीय दर्शकवृन्द, एउटी आमाको मन कतिसम्म भाँचिएको रहेछ हेर्नुहोस् त।
हामी आमाको यो मलिन अनुहारलाई हेरेर निहाल्न सक्छौँ, महसुस गर्न सक्छौँ कि एउटा आमाको मनमा कति धेरै पीडाहरू कुण्ठित भएर बसेका छन्। दर्शकवृन्द, हामी यो आमाको मनभित्र लुकेका ती तिता मिठा क्षणहरू खोतल्ने प्रयास गरिरहेका छौँ। आमाको मनभित्र रहेका गुम्सिएका कुराहरू यहाँ समक्ष प्रत्यक्ष टेलिकास्ट गरिरहेका छौँ। आउनुहोस्, आमासँग अझै कुराकानी गरौँ। आमा, ठिक छ, हाम्रो मनासाय हजुरको मन दुखाउने होइन, र पनि हजुरले यस आश्रमसम्म कसरी आइपुग्नुभयो थोरै केही जानकारी गराइदिनुहोस्।
हो बाबु, मलाई त केही कुरा पनि गर्नु मन छैन, म केही कुरा गर्दिनँ।
हेर्नुहोस् त दर्शकवृन्द, एउटी आमाको मन कतिसम्म भाँचिएको रहेछ। हुन त आमाको मन न हो, आफू जति पीडामा भए पनि आफ्ना सन्तानलाई कुनै पनि कमी कमजोरी नहोस्, कुनै पनि ठेस नपुगोस् भनेर आमाले अझै पनि कुरा लुकाइराख्नु भएको छ। आउनुहोस्, हामी आमाको यो रहस्यमय कुरालाई खुलासा गर्न निरन्तर प्रयास गरिरहेका छौँ। आमासँग कुराकानी गरौँ। ठिक छ आमा, हजुर यो आश्रमसम्म कसरी आइपुग्नुभयो थोरै केही जानकारी गराइदिनु।
अब बाबु, जति कुरा गर्यो झन् मन चसक्क हुन्छ। केही कुरा गर्न त मन थिएन, तर पनि तिमीलाई देखेर आफ्नै मान्छे हो कि जस्तो लाग्यो,
हो नि आमा, म हजुरकै आफ्नै छोरा जस्तै त हो नि, कुनै अप्ठ्यारो नमानिकन भन्दा हुन्छ आमा।
त्यही भएर केही कुरा भन्छु है बाबु।
हुन्छ आमा।
अब गाउँमा घर छ पनि के छ भन्नु बाबु, थियो। उहाँ नभए पनि दुईटा छोरालाई दुःख सुख जस्तो सुकै राम्रोसँग गरे पनि राम्रोसँग हुर्काए, राम्रोसँग लालन पोषण गरे। ठुलालाई त त्यति धेरै पढाउन सकिनँ बा, सानोलाई चाहिँ जसो तसो गरेर भए पनि राम्रोसँगै पढाएँ। पछि दुईटाको बिहा गराइदिएँ।
बिहे पनि गराइदिनु।
बिहा गराइदिएँ बा। कान्छोले भन्यो, आमा यहाँ त केही हुँदैन, म त विदेश जान्छु भन्न थाल्यो।
ए
ल ठिकै छ नि त बा, तँलाई विदेशै गएर तँलाई खुसी मिल्छ जा भनेर भनिदिएँ। बुहारी पनि कान्छी बुहारी के, म पनि बजार जान्छु, बजार गएर बस्छु भन्न थालेँ। ल ठिकै छ नि त, जाऊ बा भनेर गएँ। समय बित्दै गयो, घरमा कहिले पनि राम्रो भएन बा, उचालो हुँदै गयो, बढ्दै गयो। त्यसपछि जेठी बुहारी 4-5 दिनदेखि साह्रै नै बिमारी भई, कतै लाँदा पनि केही भएन बा। केही सिप नलाएपछि घरमा धामी झाँक्री ल्याइयो।
ल ल। ध्वजा खै, ध्वजा। बेसर बेसर बेसर। ए यहाँ छ, लु ठिक छ। के भयो बिरामीलाई?
खै झाँक्री बा, 7 दिन भइसक्यो खाना पनि खाँदिनँ, पल्टेको पल्टे ज्वरो पनि आएछ। यो अस्पतालको के भन्छन् त्यो दबाई ल्याएर खुवाएको भएन।
त्यस्ताले हुन्छ।
अब के भयो हेर्नु।
खोइ के हो? 7 दिन भयो।
7 दिन भयो।
गुरु गुरु।
लौ परमेश्वर, हो।
तँलाई राम्रो हुन दिएको छैन छैन। तैँले सोचेको जति पनि पुरा हुने छैन छैन।
लौ परमेश्वर, लौ दुधको दुध साँचीको साँची गरिदिनु पर्यो भगवान्, म त आत्तिसकेँ। जसरी हुन्छ मेरो
चिन्ता नगर, त्यसलाई मैले
लौ परमेश्वर, कसरी हुन्छ हटाइदिनु पर्यो।
त्यसलाई तैँले त्यसै हुन्छ।
लौ परमेश्वर, अब कसरी हटाउनु, यसलाई कसरी गर्न सकिन्छ गरिदिनु परमेश्वर। अब अनाथमा हामीलाई।
रामे,
हजुर झाँक्री बा,
मैले कुरा बुझेँ, ठमाएँ मैले। अघि भने कुरा अनुसार तैँले पुरा गर, सब ठिक हुन्छ, सब ठिक हुन्छ,
त्यति गरेपछि त हुन्छ नि झाँक्री बा।
ठिक हुन्छ, तेरो सन्तान पनि हुन्छ। ल ल कुरा बुझिस्? ल म उठेँ, अब
गइहाल्नु
गइहाल्नु पर्यो, अर्को ठाउँ हिँड्नु पर्यो।
एकछिन है झाँक्री बा, म नि जान्छु।
ल ल ल ल ल अति सती कुरा लिएर के के अँधेरोमा।
अब ठिक हुन्छ।
एकछिन है झाँक्री बा।
ल त्यहाँ अँधेरोमा जानु पर्यो।
झाँक्री बा त्यो मरिन
ल यसोमा त ल
त्यो म हालिदिन्छु नि त।
भयो, त्यो फुलपाती पऱ्यो नि, पैसा हालिहालेको छु। ल
ल बाटो देखिन्छ नि तपाईँको।
ल ल
ल म एकछिन आउँछु है। अनि यो झाँक्री बा
अब तेरो रोग कडा छ, कडा छ, त्यो पिर त्यत्तिकै मान्दैन। अहिले भनेको कुरो सरदम पुरा गर। यसो उसो गर्दा राख्दैन 40,000 जति है। के जिब्रो ठोकेको कडा रोग हो नि त, अन्त भयो यहाँ कति हुन्थ्यो त्यो। अब
अनि झाँक्री बा त्यति गरेपछि त बच्चा हुन्छ है।
चिन्ता नगर्न, छोरा भएको हुन्छ छोरीको भयो एउटा न एउटा त हुन्छ नि। बाउ
ए भएपछि
ल ल ल ल।
बेला पनि केही सुख छैन, कति दुःख पाउनु पर्यो। यो धादिनी गएको छ, यसो बिरामी भाले त हात बढाइदिने कि। होइन, भाले त देख्दिनँ त। ए बुढा, बुढा, भाले छोडिदेऊ र भने। छोडिदियो भने यतै हुनुपर्ने होइन। ए बुढा, भाले छोडिदेऊ। जाउँ न, पूजा गर्नु भनेर राख्या भाले होइन, कसैले चोर्न त चोर्दैन। ए बुढा, बुढा, भाले देख्दिनँ भने अहिलेसम्म सुतिरहेछन् कि क्या हो? ए बुढा, आ आ आ, कहाँ मर्छ नि बुढा पनि?
होइन, यो बिहानै बिहानै फेरि किन कराई कि? के भयो फेरि?
के हुनु नि, पूजा गर्न भनेर राख्या भाले छैन अहिले।
अनि छोराले छोडिदियो कि छरछिमेकमा कतै गएको छ कि? हेर्नुहोस् हेर्नु छैन, त्यत्तिकै बिहानदेखि कराइ छ कराइ छ। मुख पनि कति हाल्दै रहेछन् भगवान्ले पनि। हे भगवान्,
यो घरमा मेरो मात्रै आँखा भएको त होइन होला, जसले हेर्दा नि हुन्छ नि।
हेर्न त सबैले हेरेको हो नि, कुखुराको पछि पछि लाएर त कोही हिँड्न सक्दैन। त्यही पनि बिहानदेखि सरप हालेको राम्रो हुँदैन, घर शान्ति कहिले हुँदैन भन्ने कुरा तँलाई बाबाले कसैले सिकाएनन्?
हो, यो घरमा त सुन्नलाई मै मात्रै छु। के राम्रो के नराम्रो मैले सबै बुझिरहेको छु।
आज भोलिको बुहारीलाई केही भन्न नसक्ने भयो, एउटा वचन भन्यो कि चार शब्द फर्काइहाल्छन्।
हो हो, नबोल्दा हुन्छ नि त, किन बोलिराख्नु पर्यो? यसै नजाति उसै नजाति। अनुहार आफ्नो भएर क्या आफ्नो कसको कसको
हे भगवान, हुँदा हुँदै सबै आरोप मै माथि थुपारिस् है तैँले।
आरोप नलाएर क्या त? दुनियाँले बाजी भनेर कति हेर्छन् मलाई। समाजमा मुख देखाउन सकेको छैन। बिहा गरे यत्रो वर्ष भइसक्यो, एउटा सन्तान दिन सकेको छैन। मुर्चनीमा झ्याम्म हात थर्काएर आनन्द हुन्थ्यो।
यसो पात्रो हेर्नु पर्यो भने हो, ग्रह दशा हेर्नै पर्यो।
ए झाँक्री बाबु, के गर्दैछौ?
अच्छा, यी पात्रो हेरेर नि अनि बुढेसकाल के लोरी लुहुरु लुहुरु हिँड्नु भयो त नि, घर थुपुक्क नबसेर।
के गर्नु बा, हिँड्नै पर्यो नि।
पऱ्यो पऱ्यो।
यसो तिमीसँग सानो सल्लाह गरौँ कि भनेर आएको के बा।
अब सल्लाह होइन, के के गर्नुपर्छ हामीले पनि जान्दैन।
के गर्नु, गाउँकोले सबैले जेसुकै आरोप लाए पनि
के रे के रे
गाउँमा सबैले नाना भाँती आरोप लाउँछन् बाबु। मलाई
कसलाई आयो? के के कता के सुन्दैन आयो फेरि?
भने सुनेछु नि बाबु।
होला होला।
अब जोसुकैले जेसुकै भने पनि बाबु, छोरा बुहारी खुसी हुनु भनेको म आफै खुसी हुनु हो बाबु। अब यो बुहारीलाई पनि सबैले बाजो बाजो भन्छन्, बाजी बाजी भन्छन् के बाबु। अब आमाको मन हो, मन दुखिहाल्छ। अब मलाई पनि रहर छ नि बाबु, आँगनभरि केटाकेटी भएको हेर्नु। तर के गर्नु, अहिलेसम्म सन्तान भएको छैन।
के भने कुरो मैले बुझिनँ, अलि बुझ्ने गरी भन्नु त।
अब जेठोले अब हलो जोतेको भरमा त्यत्रो खर्च कहाँबाट जुटाउँछ बाबु। त्यही भएर जसो तसो गरेर भए पनि, जे मन्त्र हालेर भए पनि, जे सुकै गरेर भए पनि त्यो सन्तान खुल्ने बाटो चाहिँ गराइदिनु पर्यो बा।
हो भाँडी खोले झाँक्रीले काम थालेको अहिलेसम्म रित्तो छैन, सबै काम फत्ते। अब त्यो रामेको काम भन्नुभयो, रामेको काम त फ्याट्टै हुन्छ, खर्च त लायौँ हो नि त, लाइनी भयो। अब पऱ्यो पऱ्यो पऱ्यो
त्यही भएर त म तिमीहरूकहाँ आएको नि। यो बुढीको धर्मै लाग्छ बाबु तिमीहरू। जे गरेर भए पनि, जसो गरेर भए पनि बाबु त्यति चाहिँ गराइदेऊ बाबु।
ल। अब मैले थालेको काम पुरा भइहाल्छ, खर्च त हुने नै भयो नि। अब के गर्ने,
लाउ बा यो
के भन्नुभयो, के गर्नुभयो?
केही छैन बा, जे गरेर भए पनि त्यति सन्तान खुल्ने बाटो चाहिँ गराइदिनु पर्यो। बुढेसकाल लगाइसक्यो बा, नाति नातिनी हेर्न कति रहर छ, तर के गर्नु, अहिलेसम्म केही भएको।
ल ल चिन्ता नगर्नुहोस्, अब मैले काम सब गरिहाल्छु नि, पुरा हुन्छ, चिन्ता नगर्नुहोस्। ल ल ढुक्क भएर जानुहोस्, रामेको सन्तान हुन्छ,
म चाहिँ फेरि ढुक्क भएँ नि है बा,
एकदम एकदम ढुक्क हुन्छ।
त्यो बुढीको आशीर्वाद लाग्छ नि।
ए ल हुन्छ हुन्छ आमा, ल राम्रोसँग जानुहोस्। हस् हस् ल हुन्छ हुन्छ।
गएँ है बा म।
अब के गर्ने, यत्रो इलाकामा नाम चलेको मान्छे अब नगरिदिनु भएन। अब यस्तो टक्राउँछन्, अब के भन्ने, अब खोइ पहिल्यै छ त, अब राख्नु पर्यो। अब इज्जत छ ठुलो कुरो, सन्तान भन्ने कुरो जे जे होला भयो होला, नभए नहोला। काम थालेकै छु, गरेकै छु, पात्र छँदैछ, हेरिरहेछ। अचम्मै लाग्यो मलाई फेरि। छोरोसँग राम्रो छैन आमा, यस्तो उस्तो भने बुहारी कुरा काट्छन्, यस्तो कस्तो भन्छ। सन्तानको लागि भनेर फेरि यत्रो काना लगाएको पनि दिन्छन्। ए बा, कुरो त बुझ्नै सकिएन त। जे जे होस् होस्, अब अर्का।
के भनिस् फेरि भन्छ बाजी? मैले फटालेको भोटो लाएर ठुलो भएर आज मलाई हेर्न थालिस् के? मलाई केही सुन्नु छैन। तैँले कमाएर के नापिस्? सबै कमाइ तेरै बुढी नाममा पठाइस्। के रे? अब तेरी बुढीलाई पठाइस्, तेरी बुढीले कुम्रो काम्रो बोकेर तैँले चाक फर्काएर गई त मलाई के भन्छस् हे अझ? के रे? नसुन, मलाई केही कुरा नसुन। तिमीहरू सबै मिलेर मलाई के के गरेर आएको छौ मलाई थाहा छ। ल सुन सुन, त्यो गैरी खेतको धान हुने खेत चाहिँ तँलाई तेरो नाममा, त्यो टारीको पानी नलाग्ने खेत चाहिँ मेरो नाममा। कहिले गरेँ यो? थाहा छ मलाई। त यहाँ आइज मात्रै न, अमिन ल्याएर आधा आधा पार्न सकिनँ भने। के रे? ऊ बेला के भनेको थिइस् भन् त? ऊ बेला के भनेको थिइस्? आमा पाले कान्छो छोरो म, बढी अंश मलाई चाहिन्छ, आमाको प्याज जति सबै मलाई चाहिन्छ भनेपछि भन् त। खोइ आमा पाले अहिले यहाँ मरे अघि बाँचे जसरी बसेको छ। आमा नि आमा, वस्तु बुढो भयो भिर खोज्छ, मान्छे बुढो भयो न्यु खोज्छ भने जस्तो छ। जतिखेर नि किस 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 गरेर मेरो थाप्लो खाइसक्यो। तिमीहरू सबले मिलेर मलाई के के गरिरहेको छौ थाहा छ मलाई। हे भाइ, मैले भने मान, म केही नभन् मलाई। म तेरी आमा पनि पाल्न सक्दिनँ, तर आइज तेरी आमा पनि लैजा, सक्दिनँ म पाल्न। एक सक्दिनँ, दुई सक्दिनँ, तिन।
होइन आमा कता गई हुन् भने?
मलाई के थाहा, भित्र छिरेका छन्।
टाढै जान लाइन कि क्या हो?
के गर्ने त मैले? सबै मेरा टाउका सबै मलाई खस खस नगर तिमीहरू।
के भन्ने हो के? हो हो ठिकै भयो, हावाले उडाउनु पर्ने।
जोसुकै भने मलाई घुर्की लाउने त हुन्। लुरु लुरु लाएर गइछन्, अहिले फर्केर आउनु, फर्केर जाऊ भनिदिन्छु मैले। मलाई।
आदरणीय दर्शकवृन्द, हेर्नुहोस् त, एउटी आमालाई यति फराकिलो मन हुने आफ्नी आमालाई घरबाट निकाल्ने ती सन्तान कस्ता निर्दयी सन्तान। आफ्नो जन्म दिने आमालाई जिउँदो देवी मानेर पुज्नुपर्ने ठाउँमा आफ्नै घरबाट गलत्याउँछन् आजका सन्तान।
यस्ता कैयौँ घटनाहरू छन् दर्शकवृन्द, यस्ता कैयौँ बुवा आमाहरू छन् जो आफ्नै घर परिवारबाट तिरस्कृत भएर भेला होचो भएर आश्रमसम्म आश्रय लिन आइपुगिरहेका धेरै बुवा आमाहरू छन्। भनिन्छ सन्तान भनेका बुढेसकालका लौरी हुन्, सहारा हुन्, तर खोइ त दर्शकवृन्द, यस्ता कैयौँ आमाहरू छन् जो भित्रभित्रै पीडाहरू लुकाएर बाँचिरहेका छन्। यस्ता कैयौँ बुवाहरू छन् जुन बुढेसकालमा आश्रममा आश्रय लिइराख्नु भएको छ। दर्शकवृन्द, भनिन्छ सबैको यस्तै सन्तान हुने हो भने बाबुआमालाई मर्नको लागि सास गइरहनु पर्दैन दर्शकवृन्द, न त जल्नको लागि मसान घाटसम्म नै पुग्नुपर्छ। यस्ता सन्तान पनि के सन्तान दर्शकवृन्द, यस्ता सन्तान हुनुभन्दा त नभएकै जाति। अनि आमा, हजुरलाई यतिका समय यो आश्रममा रहँदा आफ्नो घर परिवारको याद आएन?
आउँछ नि बा, किन नआउनु? सन्तानलाई त्योदेखि नि बा, म त्यो घर गएको पनि छैन, जान पनि मन छैन बा, तर पनि किन नआउनु याद? सन्तानको लागि बाउआमा गाह्रो भए पनि बाउआमाको लागि सन्तान कहिले पनि गाह्रो हुँदैनन् बा। यी त हाम्रा मुटुको टुक्रा हुन्। म नै तिनीहरूको बोझ हुन चाहन्दिनँ, त्यसैले त्यो घर छोडेर आएँ। सायद मेरो जरुरत कहिले पनि परेन तिनीहरूलाई। एक दिन त यो बुढो आमाको मायाले तान्छ कि भनेर सोचेको थिएँ, तर कहिले पनि तानेन मेरो मायाले। तर कहिले पनि तानेन। अब त आँखाहरू पनि थाकिसक्यो, बाटो हेर्दा हेर्दा आँखा पनि थाकिसक्यो। यत्रो वर्ष त यो फोटो हेरेर बाँचिरहेको छु, अब त कति दिन पो बाँचौँला र।
खै आमा, म पनि हेरौँ। यो त
यो मेरो छोरो, यो बुहारी, यो म।
हजुरआमा, म नाति, म राममणिको छोरा, म नाति आमा, म नाति हजुरआमा।
तँ त यत्रो ठुलो भइसकेको रहेछ बा। यत्रो वर्षसम्म मेरो याद आएन तँलाई बा। मेरो याद आएन तिमीलाई, यत्रो ठुलो भइसकेको।
आदरणीय दर्शकवृन्द, मैले आजसम्म कैयौँको जिन्दगीको कैयौँका घटनाहरू कथा मार्फत बुझाइरहेको थिएँ। मैले आज आफ्नै कथालाई बिर्सिरहेको रहेछु, जुन मलाई मेरो हजुरआमाले बताउनु भयो, मेरो आफ्नै कथा बिर्सिरहेको रहेछु। हजुरआमा जामिनुहोस्, अब त नाति छ नि, नातिले लान्छ तपाईँलाई घर।
नआत्तिनुहोस्।
111औं अन्तर्राष्ट्रिय महिला दिवस। आज एक बेघरबिन आमाले आफ्नो घर पाउनु भएको छ। धन्यवाद।